आयोजक टिम सबैजनालाई, सबैजनाको नाम मैले जान्दिनँ। स्पेसली धन्यवाद प्रदीप त्रिपाठी दाजु र कल्पना म्यामलाई धन्यवाद दिन चाहन्छु। हरेक महोत्सवमा अपाङ्गता भएका कलाकारलाई एकजनालाई अवसर दिनुपर्छ भन्ने मेरो चाहना। म मात्र होइन, अहिले धेरैजना अपाङ्गता भएका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चान्स दिनुपर्छ भन्ने आयोजकज्यूहरूलाई अनुरोध गर्दछु। मेरो तुम माँ बाप और हमारे आसपास हो, तुम माँ बाप और हमारे आसपास हो, सबकी तरह होते तो भीड़ होते, सबसे अलग हूँ इसलिए खास हूँ, सबसे अलग उसले खास हूँ, सबसे अलग उसले खास हूँ। नाच्ने दुईटा खुट्टा त सबैको हुन्छ, तर एउटा खुट्टा भएको कारणले खास छु जस्तो लाग्छ। अहिले एउटा खुट्टा भएको कारणले म 17वटा देशमा गइसकेँ नृत्य देखाउनको लागि, किनभने 17वटा देश घुम्नु रोमाको लागि चान्चुन कुरा होइन। रोमासँग पैसा छैन घुम्ने, तर मेरो कलाले मैले घुमेको छु। त्यो तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा हो। आज रोमा न्यौपानेको डान्सलाई हामीले माया गर्नुपर्छ, अवसर दिनुपर्छ। एउटा महिला हो, उसले जे छ त्यसमा रमाएर ऊ हिँडेको छ निर्धक्क साथ भनेर तपाईँहरूले सपोर्ट गर्नुभएको छ र म हिम्मतका साथ अगाडि बढेको छु। यसरी नै माया गरिदिनु होला, यसरी नै साथ दिनुहोला। अब डान्स हेर्ने धेरैजना कलाकार हुनुहुन्छ स्टेजमा, हेर्नुहोस् मैले दुईटा डान्स रेडी गरेर आएको थिएँ, तर आज एउटा मात्रै गर्न पाएँ। त्यो ठिकै छ, एउटा भए पनि मिठो अचार के। बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ, खै त वाह वाह। बदलिसक्यो जमाना, फेसबुकको चल्ती छ, तिम्रो छोरा नक्कली छ त मेरो के गल्ती छ? केटी मान्छेको गल्ती होइन, केटाहरू पछि पछि I love you भन्दै हिँड्छन्, हामीले सेम टु you भनिदिन्छौँ, होइन त? एकदमै खुसी लागिरहेछ। यो मेरो दोस्रोचोटि यहाँ धादिङ महोत्सवमा आएको छु। फेरि पनि धन्यवाद दिन चाहन्छु प्रदीप दाजुलाई, यसरी नै साथ दिनुहोला। ए प्रदीप कोही थाहा छैन, ए सरी प्रकाश त्रिपाठी अरे, मैले त प्रदीप दाई भनिराखेको अघिदेखि नै, सरी, कहिलेकाहीँ मिस्टेक बाई मिस्टेक। मेरो भर्खरै एउटा फिल्म पनि छ, हेर्नुहोस्, त्यसमा म नायिका छु। नायिका बनाले खुट्टाले होइन, काम गर्ने स्टाइल दिमाग चाहिँदो रहेछ, त्यही भएर मैले नायिकाको भूमिका पनि निभाएको छु। मेरो फिल्मको नाम The Lady with the Lamp, हेर्नुहोस्, हातमा बत्ती लिएकी केटी। त्यसमा मैले नायिकाको भूमिका एकदमै राम्रो गरेको छु, मलाई गर्व लाग्छ, किनभने काम गर्छु म, लजाउँदिनँ। मसँग एउटा खुट्टा छैन भनेर के भयो त? मैले अहिले संसार घुमेको छु, मैले सायद अपाङ्ग छु, म बाहिर निक्लिनँ, मलाई समाजले हेला गर्छ, मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भनेको भए आज सायद अपाङ्ग जीवन बिताइरहेको हुन्थ्यो होला घरमा। तर मैले एउटा खुट्टा छ, म एउटा खुट्टाले जे सक्छु त्यही गर्छु भनेर अगाडि बढेर दुनियाँको पछि लागिनँ, दुनियाँको कुरा सुनिनँ। भन्छन् म फरक छु, मलाई भन्छन् नराम्रो वचन भन्छन् भन्ने सोचेँ, तर म अगाडि बढेँ। हिजो म डान्स गर्छु नि भन्दाखेरि आयोजकजीहरूले यस्ता अपाङ्गले के डान्स गर्छ, हामीसँग एक सा एक मोडल हुन्छ भनेर पठाइदिनुहुन्थ्यो, तर मैले हिम्मत हारिनँ। हिजो रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थे पनि आज स्टेजले रोमा न्यौपानेलाई खोज्छ। हिजो रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि एउटा अपाङ्ग केटी भनेर हाँस्थे, गिजाउँथे, लडाइदिन्थे, तर आज त्यही रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह कलाकार नृत्याङ्गना रोमा न्यौपाने भन्छ। हेर्नुहोस्, त्यही भएर हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। मैले पहिला एउटा फिल्म खेलेको थिएँ, मैदानमा राजेश हमालको बहिनी बनेर खेल्ने अभिनय गर्ने मौका पाएँ, त्यो पनि धेरै मन पराइदिनु भयो र धेरै सिरियलहरू पनि गरेको छु, म्युजिक भिडियो पनि गरेको छु र अब डान्स हेर्ने हुन्छ। न त तिमीलाई ब्लक गर्छु, न त तिमीलाई अनफ्रेन्ड गर्छु, न त तिमीलाई ब्लक गर्छु, न त तिमीलाई अनफ्रेन्ड गर्छु, तिमीलाई त मेरो पोस्टले तडपाई तडपाई जलाइदिन्छु।